तपाईँले हिजो त यो देश पार्टीले बनाउँदैन, स्वतन्त्र भएरै बनाउन सकिन्छ भन्नुभएको थियो, तर आज पार्टी नै आवश्यकता पर्यो तपाईँलाई पनि, होइन?
त्यसले गर्दाखेरि अझै पनि अझै म भन्दैछु, सुन्नु न, म अझै पनि भन्दैछु, पार्टीले बनाउँदैन देश, पार्टीले बनाउँदैन।
ए अरू पार्टीले चाहिँ बनाउँदैन, तर मेरो साथ तपाईँलाई अलिकति मान्छेहरूले ट्रोल पनि बनाए नि, जस्तो होइन डोजरले गर्ने एक दुई घन्टा काम दिनैभरि लगाए पनि बन्यो
अब सुन्नु न, भौतिक ल अब भयो, ए ल राम्रो आयो, यो पक्र्नु त एकछिन राम्रो आयो,
हो
बल्ल पो आयो त कुरा त। अब यहाँ सुन्नु, हो
भने के सामाजिक सञ्जालमा डोजरले 2 घन्टा गर्ने काम अर्को सामुले 2 दिन लगाए श्रमदान भनेर।
हो हो हो, अब यहाँ सुन्नु है, अब त्यो जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै मैले उत्तर दिनै पर्छ।
हो हो हो।
धरान उपमहानगरपालिकामा म
रवि बाले जस्ता व्यक्तिहरूकोसँग सहकार्य हुने सम्भावना यो पार्टीको कस्तो छ?
उहाँहरू चुनाव भयो भने हामी त तपाईँको निर्वाचन आयोगमा किन दर्ता गरेको त? चुनावकै लागि हो नि।
देशैभर उम्मेदवार दिन्छ यो पार्टीले,
दिन्छौँ, किन दिँदैनौँ? भयो भने चुनाव भयो भने, भएन भने जबरजस्ती गर कि गर भन्ने कुरो पनि भएन होला।
पहिलो पार्टी भन्छ श्रम संस्कृति पार्टी।
श्रम संस्कृति पार्टी नै बन्ने हो नि।
धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ अहिले पार्टी दर्ता प्रक्रियाको लागि निर्वाचन आयोग पुग्नुभएको थियो र अब म केही कुराहरू गर्छु।
धरान 47
श्रम संस्कृति पार्टी उहाँले दर्ताको लागि निवेदन दिनुभएको थियो र शनाखत गर्न आइतबार निर्वाचन आयोगको कार्यालय पुग्नुभएको थियो।
तपाईँको मैले नम्बर ल्याएको कि छैन? तपाईँको चाहिँ उहाँको त लिएको छैन नि त।
मेयर साहब, तपाईँको यो पार्टी श्रम संस्कृति पार्टी दर्ता प्रक्रिया कहाँ पुग्यो बताइदिनुहोस् त।
म यता यता दर्ता भयो, अब दर्ता भयो, दर्ता भयो,
हजुर, दर्ता भयो। अब तपाईँलाई मेयर साहब भन्ने कि श्रम संस्कृतिको पार्टीको अध्यक्ष भन्ने? अब हामीले
जे भन्दा पनि हुन्छ,
आजबाट अब तपाईँ स्वतन्त्र मेयर हुनु भएन, पार्टीको मेयर, पार्टीको अध्यक्ष।
जे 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 भन्दा पनि भयो। यस्तो छ, तर हामी धेरै फरक छौँ होइन।
हजुर।
पार्टीको दादागिरी अन्त्य गर्नलाई नै हामीले खासमा पार्टी बनाएको हो, किनभने एक्लो मान्छेलाई यो देशमा लोकतन्त्र नहुँदै यता उभिनु न, आउनु न साथीहरू होइन।
ए आर्यनजी यता आउनु त।
के रहेछ भने उता आउनुहोस्, हाम्रो साथीहरू यता पछाडि बस्नु।
हजुर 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 हुन्छ।
लोकतन्त्र, वास्तविक लोकतन्त्र नआउँदा चाहिँ के हुँदो रहेछ भने एकजना मान्छे एक्लै बाँच्न गाह्रो रहेछ होइन। लोकतन्त्रमा त के हुनुपर्ने भन्दाखेरि नागरिकको अधिकार सुनिश्चित हुनुपर्ने हो होइन।
हो।
एकजना मात्रै भए पनि उसलाई न्याय मिल्नुपर्ने हो। तर यहाँ चाहिँ के रहेछ भन्दाखेरि एक्लो मान्छे एक्लो छ भनेदेखि चाहिँ अलिकति सानो छ, अझै गरिब हो भने बेसरी हेप्ने चलन छ। त्यो चलनहरूदेखि एकदम आजित भएर, पीडित भएर पनि होइन। र अर्को कुरा अब यो मैले के देख्दैछु भने अब देशै रहला नरहला भन्ने खालको स्थिति पनि भइरहेको छ क्या। अनि हामी एउटा ठाउँमा, सानो ठाउँमा अब चुनाव जित्दै बसिन्छ, एक्लै पनि चुनाव जितेको फेरि पनि जित्न सक्छु होइन, केही छैन।
एक्लै स्वतन्त्र भएर चाहिँ सबै कुरा गर्न सकिँदैन।
सुन्नु न, सुन्नु न, सुन्नु न, एक्लै एक ठाउँको पालिकामा होइन, नगरपालिका गाउँपालिका ठाउँमा जितेर, प्रमुख जितेर मात्रै यो देशको सार्वभौम सत्ता बचाउन सक्ने स्थितिमा त हामी हुँदैन। देशमा कानुन, अब विभिन्न कानुनहरू तपाईँको परिमार्जन गर्नुपर्ने छ होइन, ती कानुनहरू परिमार्जन गर्न सक्दैनौँ हामी त। त्यसले गर्दाखेरि पनि र वास्तविक लोकतन्त्र अनुभूत नभएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ नि अब यो पार्टी सिस्टम छ, देशै त्यो सिस्टम भइसकेपछि अब फर्मै त्यस्तो छ भनौँ न। त्यो फर्मामा नछिरिकन त प्रोडक्ट ननिस्किने भयो है।
तर तपाईँले हिजो त यो देश पार्टीले बनाउँदैन, स्वतन्त्र भएरै बनाउन सकिन्छ भन्नुभएको थियो, तर आज पार्टी नै आवश्यकता पर्यो तपाईँलाई पनि, होइन?
त्यसले गर्दाखेरि अझै पनि अझै म भन्दैछु, सुन्नु न, म अझै पनि भन्दैछु, पार्टीले बनाउँदैन देश, पार्टीले बनाउँदैन।
ए अरू पार्टीले चाहिँ बनाउँदैन, हर्क साम्पाङको श्रम संस्कृति पार्टीले चाहिँ बनाउँछ, त्यो हो कुरा।
अब सुन्नु न, सुन्नु न, हो हो, यहाँ सुन्नु न, यहाँ सुन्नु न, श्रम संस्कृति भन्दैछु क्या मैले होइन। यो त हाम्रो राजनीति कहाँ हो, यो त संस्कृति हो। चुनावमा भाग लिन्छौँ त्यसले गर्दा मात्रै राजनीति जस्तो देखेको हो, यो त संस्कृति हो।
यो अझै पनि त्यो संस्कृति, यो पार्टी भन्दा पनि यो संस्कृति हो त्यसो भए।
ज्यादा चाहिँ होइन। म तपाईँलाई पनि भोलि बेल्चा हान्नु लाउँछु है, आऊ हो हो, क्यामेरा उता ढुङ्गामा राख्ने होइन, अनि तपाईँले बेल्चा हान्नु लाउँछ, त्यो संस्कृति हो क्या।
ठिक छ, हामी आउँछौँ। हिजो धरानमा हुँदा हामीले पनि हाने हो।
सुन्नु न, के हामीले चेन्ज ल्याएको छौँ भने आज हिजो मैले धरानको एउटा पकुवा खोलाबाट सुरु गरेँ श्रमदान, आज हेर्नुहोस् कृतिपुरको कहाँ पो
हजुर। हो।
किर्तिपुरको जङ्गलमा
टियुभित्र आइपुग्यो। अलिक हाँस्नु न, तपाईँ पनि हाँस्नु न, हाँस्नु न,
हाँस्दैछु।
अलिक हाँसौँ न।
शिक्षित र तपाईँको चाहिँ
सुन्नु सुन्नु सुन्नु, change, that is the change.
हो हो।
Dharan उपमहान, सुन्नु है, सुन्नु है, सुनसरीको धरान उपमहानगरपालिकाको एउटा सानो चेपो खोला हो क्या, पकुवा खोलाबाट सुरु भएको श्रमदान
32 रुपियाँ
अब देशव्यापी बन्दैछ।
कृतिपुरको त्रिभुवन, सुन्नु न, त्रिभुवन एकछिन न, त्रिभुवन युनिभर्सिटीभित्र आइपुग्यो।
शिक्षित र दीक्षित ठाउँ
हो, शिक्षा मन्त्री सँगसँगै।
एकचोटि हाँसौँ न,
हजुर।
त्यसलाई भन्छ संस्कृति क्या है। र हिजो दिनभरि सुत्ने केटाहरू होइन, घुम्ने, शनिबार घुमौँ भन्नेहरू आज बिहानै बेल्चा मेरो कता गयो, गैँती पो कहाँ छ भन्ने मैले बनाएको छु। यो चाहिँ संस्कृति हो है। त्यसले गर्दाखेरि अब यो श्रम संस्कृतिलाई चाहिँ हामीले पाठ्यक्रममै ल्याउँछौँ यसलाई होइन।
ए, पाठ्यक्रममा पनि
पछि हामीलाई जनताले यो माटोले रुचायो र जनताले रुचायो भने दुईटाले रुचाउनुपर्छ है।
हो।
जनता र देशको माटोले रुचायो भने हामी यो देशको शिक्षा प्रणालीमा ल्याउँछौँ श्रमलाई। 3 दिन मात्रै स्कुल लाग्छ, थ्योरी पढिन्छ, 4 दिन चाहिँ प्र्याक्टिस हुन्छ।
ए, 7 दिनमा 3 दिन मात्र स्कुल लाग्छ, 4 दिन प्र्याक्टिकल हुन्छ।
हो, हाम्रो नानीहरूले 5 कक्षा पढ्दा नपढ्दै मकै फलाएर खान सिक्छन्, धान उमारेर खान सिक्छन्, लसुन
भनेपछि यो नीति कार्यक्रम पनि अगाडि बढाउनुहुन्छ तपाईँहरूको पार्टीले।
र प्याज आफै उत्पादन गर्छन्। 6-7 कक्षा 10 पुग्दा पुग्दै त तपाईँको छैन कृषिको सबै कुराहरू उहाँहरूलाई थाहा हुन्छ है। हामी गफ ठुलो गर्छौँ, तपाईँ र मैले कति गफ गर्छौँ होइन। एउटा खोर्सानी फलाउनु भएको छ तपाईँले, नरिसाउनु ल, फलाउनु भएको छ?
म आफैले होइन, विगतमा काम गरियो होला, अहिले चाहिँ छैन, अहिले 8-10 वर्ष भयो गरेको छैन मैले।
छ छ विगतको कुरा छोड्नु न, छैन हो। यस्तो छ क्या हाम्रो पत्रकारिता, शिक्षा सबै यस्तो छ नि त होइन।
हो हो
अनि मेरो जम्मा 2टा घुम्ने कुर्सी छ धरानमा, एउटा नगरपालिकामा, एउटा खानेपानी व्यवस्थापन बोर्डमा है, त्यहाँको म अध्यक्ष हुँ।
हो।
त्यो 2टा घुम्ने कुर्सीमा पालै पालो घुम्दा घुम्दा रिङ्गटा चलेर त्यो घुम्ने कुर्सीमा घुमेर हामीले कलम मात्रै हल्लाएर देशमा उत्पादन हुँदैन। देशमा उत्पादन नभएकै कारणले हामी भोको भयौँ, नाङ्गो भयौँ होइन, गरिब भयौँ।
अच्छा,
गरिब मान्छेलाई सबैले हेप्छ क्या, भएको त्यही हो होइन। हाम्रो देश विदेशीको इसारामा तपाईँको चाहिँ नि चलिराखेको छ होइन। विदेशीले चाह्यो भने सरकार अहिलेको अहिले गिर्छ,
त्यो अवस्था छ।
जसले उसले चाहन्छ उसलाई प्रधानमन्त्री बनाउँछ है। विदेशको राजदूत हाम्रो प्रधानमन्त्रीभन्दा ठुलो हुन्छ, शक्तिशाली हुन्छ। किन भयो त?
अन्य दलहरू र हर्क साम्पाङको श्रमशक्ति पार्टीमा के भिन्नता छ?
सुन्नु न, किन भयो त, किन भयो त, किन भयो त भन्दाखेरि हामी गरिब भयो। यही त कुरा आउँदैछ त यहाँ। त्यसले गर्दा यो देशलाई समृद्धितर्फ वास्तविक अर्थमा लाने हो भने अब संस्कृतिको खाँचो छ राजनीतिको भन्दा, त्यो श्रम संस्कृति फैलाउनका लागि सो त्यसले गर्दाखेरि अरूभन्दा धेरै फरक छ है।
विकासका लागि श्रम अनिवार्य शर्त हो।
अरू गफै मात्रै गर्छन्, हामी काम गर्छौँ।
रवि बाले जस्ता व्यक्तिहरूको सँग सहकार्य हुने सम्भावना यो पार्टीको कस्तो छ?
उहाँहरू क्लियर हुनुपर्छ पहिला होइन, भिजन वाइज क्लियर हुनुपर्छ। अनि अरू पनि थुप्रै छ। हामी तपाईँ हात धुन सुन्नु न,
जस्तो क्लियर हुनुपर्ने भन्नाले शासन प्रणालीदेखि लिएर
म चाहिँ धुलो मैलामा बस्ने मान्छे होइन, तर जो कोहीसँग हात मिलाउँदिनँ।
होइन, रविको विषयमा तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, रवि अब छुट्छन् त भन्नुभएको थियो, के भन्न खोज्नु भयो?
सुन्नु न, एउटा कुरा सुन्नु न,
अब रवि छुट्छन् भन्न खोज्नु भयो, सहकार्य हुन्छ भन्न खोज्नु भयो?
रविको कुरा कसको कुरा छोड्नु न, खालि त्यो क्यारेक्टरमा ल्याउनुहुन्छ कि त्यो क्यारेक्टर विषय
रवि होइन राजसभा भन्छु नि त म त्यसो भए।
व्यक्ति विशेषमा नजानु न तपाईँ, व्यक्ति विशेष पार्टी विशेषमा नजानु न। तपाईँले यति बुझ्नुहोस्, तपाईँ मसँग हात मिलाउन चाहनुहुन्छ भने तपाईँको हात धोएर आउनुपर्छ। यति भए पुग्यो।
क्लियर भएर आउनु पर्यो।
अब अन्त्य गरौँ ल। हात धोएर आउनुपर्छ, म फोहोरी हातसँग हात मिलाउँदिनँ।
बालेनको विषयमा के छ टिप्पणीमा?
ए छोड्नु न त्यो फेरि।
नयाँ नयाँ भन्नु न।
बालेनलाई परिचालित भन्ने हिसाबले धेरै चर्चा भयो, तपाईँले पनि त्यही ढङ्गले स्ट्याटस हान्नु भएको थियो मेयर साहब।
व्यक्तिको बारेमा नभनौँ, व्यक्तिको बारेमा नभनौँ न, व्यक्तिको बारेमा नभनौँ, प्रवृत्तिको पात्र होइन, प्रवृत्तिको कुरा गर्नुपर्छ।
हो, शासन प्रणालीको विषयमा के छ हर्क साम्पाङको पार्टीको? भन्नाले प्रत्यक्ष कार्यकारी भनेको छ, तर प्रधानमन्त्री भन्छन्, कसैले राष्ट्रपति भन्छन्, प्रदेश संरचना खारेजका विषयमा पनि कतिपयले खारेज गर्नुपर्छ, कसैले सङ्घीयता ठिक छ भनिराखेको छ।
के अरे हामी चाहिँ
तपाईँ सङ्घीयताको पक्षमा हो मेयर साहब?
यस्तो छ, के अरे पैसा र पावर मान्छेले बाँड्न चाहँदैन है।
सकभर होइन?
कस्तो खालको नि हामी, हो कि भन्नु न।
ओ,
तपाईँसँग पैसा बोक्नु भएको छ?
अहिले त छैन होला खासै, 200-400 होला।
छैन? उहाँलाई दिनु नि, उहाँलाई दिनु नि 1000।
सकभर दिन मन लाग्दैन होइन?
मान्छेको यहाँनिर छ क्या समस्या चाहिँ।
हो, होइन, अभाव छ, साह्रै नै गाह्रो छ भने त दिन पनि सक्छु।
काठमाडौँ चाहन्छ, सुन्नु न, काठमाडौँ चाहन्छ मै राखौँ, काठमाडौँ बाहिरको नेपाल चाहन्छ, हामी पनि पाउँ न है।
भन्नाले शक्ति विकेन्द्रीकरणको कुरा गर्नुभयो, पावर डिसेन्ट्रलाइजेसन।
म खोटाङको माटोमा जन्मेको है, सम्झन्छु। चोखाने भन्ने, खार्तम्सा भन्ने गाविस थियो पहिला, चोखाने 9को पुछारमा जन्मेको एउटा सानो गाउँमा है। त्यो मेरो गाउँले पनि त मागिराखेको होला नि त, छैन?
हो,
हो, मागेको छ कि छैन?
मान्छे सङ्घीयता ठिक छ मेरो साहब, प्रश्न पारिदिनुहोस्।
मैले के भन्दैछु सुन्नु न, मैले के भन्दैछु यो कुरा बुझ्नु न, तपाईँ फेरि खालि काटिहाल्नुहुन्छ।
होइन, तपाईँले डिप्लोमेटिक उत्तर दिनुभयो कि धेरैले बुझ्दैनन् कि फेरि मैले मात्रै बुझेर भएन नि त, दर्शकहरूले बुझ्नु पर्यो, दर्शकहरूले पनि बुझ्नु पर्यो नि त मेयर साहब।
सुन्नु न, सुन्नु न, हो यो कुरा चाहिँ बुझ्नु पर्यो नि त। अब यो मैले भनेकै कुरा बुझ्दैन भने सङ्घीयता भने बुझ्छ उसले? के भनेको सङ्घीयता? अब खोइ त यसरी जराबाट बुझ्ने हो नि, माथि टुप्पो टुप्पो कुदिने हुन्छ। अहिले मैले भन्दै के छु भने, तपाईँ कहाँ जन्मेको?
खोटाङ के
खोटाङमा। यता हाम्रो समीरजीलाई देखाइदिनु न, उहाँ कहाँ जन्मिनु?
सङ्खुवासभा।
सङ्खुवासभा।
ए हो हो
ल अब यता आउनुहोस्।
म धनकुटा।
सङ्खुवासभाले होइन काठमाडौँको जस्तै विकास मागेको छैन होला, रुइराखेको होला नि कति वर्षदेखि होइन।
हो हो,
त्यसले गर्दाखेरि सबैलाई विकास चाहिएको छ, अवसर चाहिएको छ, माटोलाई चाहिएको छ होइन। यहाँ हामीले टेकेको मात्रै यो देश नेपालको माटो होइन क्या, त्यहाँको माटो पनि नेपालकै माटो हो।
सबैलाई अधिकार चाहिएको
त्यो गाउँमा बाटो चाहिएको छ कि छैन? छ कि छैन पो?
छ, चाहिएको छ नि।
तर तपाईँहरूलाई चाहिएको छैन होला, काठमाडौँमा बसिराख्नुहुन्छ के आवश्यकता बिचमा होइन।
होइन, मेरो नि घर त गोर्खा गोर्खा हो। मान्छे यति भनेपछि प्रश्न भयो सङ्घीयताको विषयमा मेयर साहब, तपाईँलाई म भन्न लाउँदिनँ, बुझ्नेले बुझिहाल्छन्। अब प्रत्यक्ष कार्यकारीको विषयमा चाहिँ के हो ठ्याक्कै भन्नुहोस् तपाईँले।
हामी राष्ट्रपतिको पक्षमा छौँ, प्रत्यक्ष राष्ट्रपति बन्नुपर्छ, प्रत्यक्ष कार्यकारी राष्ट्रपति
तर नेपाल जस्तो भूराजनीतिक जटिलता संवेदनशीलता कारण प्रत्यक्ष कार्यकारी भयो भने देशकै अस्तित्व सङ्कटमा पर्ने हो कि अथवा निरङ्कुशता हुने हो कि कसैले खेलाउने सिक्किम जस्तो बन्ने हो कि भनेर कसैले भन्छन् कि फेरि।
होइन। यस्तो होइन, त्यस्तो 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 हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो मान्छेलाई त चुन्नै हुँदैन नि। मासु भातमा भोट बेच्ने जनता भइन्जेल त्यस्तै मान्छे तर चुनिन्छ।
मासु भात खाने तर भोट चाहिँ नहाल्ने,
हाम्रो श्रम संस्कृतिले चाहिँ फेरि यो अभियान हामी चलाउँछौँ, मासु भात होइन नखाने, खाँदै नखाने, किन खानु? तपाईँको मासु भात मैले खाइसकेपछि म कुनै न कुनै किसिमले नुनको सोझो तपाईँप्रति गर्न बाध्य बन्छु क्या होइन।
नुनको सोझो गर्नु पर्यो। हो।
त्यसले गर्दा मासु भात, पैसा, प्रलोभन, पद, यसमा भोट बेच्नु हुँदैन। जबसम्म त्यस्ता जनता हाम्रो देशमा रहन्छन् तबसम्म विदेशीले खेलिरहन्छ।
सुशील कार्की नेतृत्व सरकारलाई यो पार्टीले कसरी हेर्नु भएको छ?
अब धेरै नगरौँ भयो, छोडिदिनु छोडिदिनु भयो, छोडिदिनु छोडिदिनु।
म अब अन्त्य 2 मिनट मात्रै, एउटा मात्रै भन्नाले आगामी फागुन 21 गते तपाईँ चुनावमा सहभागी हुन्छ तपाईँको पार्टी
चुनाव भयो भने हामी त तपाईँको निर्वाचन आयोगमा किन दर्ता गरेको त? चुनावकै लागि हो नि।
देशैभर उम्मेदवार दिन्छ यो पार्टीले,
दिन्छौँ, किन दिँदैनौँ? भयो भने चुनाव भयो भने, भएन भने जबरजस्ती गर कि गर भन्ने कुरो पनि भएन होला।
पहिलो पार्टी बन्छ श्रम संस्कृति पार्टी,
श्रम संस्कृति पार्टी नै बन्ने हो नि, होइन र? अरू कहाँ भोट हाल्ने हो? किन हाल्ने? नैतिकतै छैन होइन, कति हाल्नु?
कति हाल्नु होइन अरूमा।
त्यस्तो छ। त्यसले गर्दाखेरि
के छ त तपाईँको मतदाताहरूलाई भन्नाले अब फागुन 21मै निर्वाचन हुने अवस्था आयो भने आम मतदाताहरूलाई तपाईँको भनाइ के छ त, के छ भन्नुपर्ने छ?
श्रम संस्कृति के अरे पार्टीमा भोट हाल्नुहोस्। हामी माटोलाई धोका दिँदैनौँ, हामी झुटो बोल्दैनौँ, हामी विकास गर्छौँ।
कति समयमा चेन्ज आउँछ? पार्टीले देशव्यापी जित्ने अवस्था आयो भने, नेतृत्व गर्ने अवस्था आयो भने, हर्क साम्पाङले यो देशको नेतृत्व गर्ने अवस्था आयो भने कति समयपछि आम जनताले परिवर्तनको अनुभूत गर्न पाउँछन्?
चेन्ज त तपाईँको चेन्ज त परिवर्तन भनेको के हो?
होइन, केही न केही विकासका आधारहरू होला।
हो, मैले अघि भने नि, अहिले नै हामीले ल्याइसक्यौँ क्या।
हो,
एउटा युवा जो युवा चाहिँ 12 बजीसम्म सुत्थ्यो, त्यो युवा बिहानै उठेर देशको लागि काम गर्न जाउँ भन्ने बनाएँ मैले। त्यो परिवर्तन हो कि होइन होला? परिवर्तन हो त्यो? के लाग्छ तपाईँलाई? हो कि होइन? हो कि होइन?
होइन, त्यो तपाईँले भनेको बुझेको छैन, मैले फेरि एकचोटि दोहोऱ्याउनु त।
परिवर्तन होइन? अनि कहाँ हुनुहुन्छ, के सोच्दै हुनुहुन्छ? यता प्रश्न सोधिराखेर तपाईँले घरको टेन्सन सोध्ने?
होइन, ल ल,
हातमा पुस्तक मलाई
ओके,
एकचोटि दोहोऱ्याउनु हजुर।
होइन, आज 12 बजीसम्म सुत्ने युवालाई मैले बिहानै उठेर होइन देशको लागि पसिना बगाउनु जानुपर्छ श्रमदानमा भन्ने हुटहुटी उसको मनमा मैले जगाइदिएँ।
हजुर, हो,
त्यो परिवर्तन हो कि होइन?
त्यो त परिवर्तन हो।
हो। त्योभन्दा ठुलो परिवर्तन हुन्छ कुनै? हुँदैन। जो मान्छे म त कतै कमिसन पो पाउँछु कि नेताको पछाडि लागेर भनेर हिँड्थ्यो, त्यो मान्छेलाई मैले होइन म आफै गरी खानुपर्ने रहेछ भन्ने बनाएँ। जो युवाले हिजो तपाईँको चाहिँ अत्रो ढुङ्गा है एउटा पार्टीको फेटा स्याटै बाँधेर उता अर्को पार्टीको ढुङ्गा के अरे उसकै साथीलाई टाउकोमा हानेर फुटाउँथ्यो नि, त्यस्तो युवालाई मैले ढुङ्गा यसरी मिलेर ढुङ्गा पास गर्ने बनाएँ। त्यो परिवर्तन हो कि होइन?
हो,
अहिले नै यत्रो परिवर्तन ल्याइसकेँ मैले, होइन, अहिले नै ल्याइसकेँ क्या।
यही परिवर्तनको अनुभूत भने यही नै हो, अनुभूति भने यही नै हो होइन।
हो, यही हो।
नकारात्मकतादेखि सकारात्मकतातर्फको होइन उन्मुखीकरणलाई परिवर्तन भन्छ है।
हो
हिजो अँध्यारो थियो नि है, केही थाहा थिएन, आज थाहा हुँदैछ, जानकारी हुँदैछ भने त्यो परिवर्तन।
हो।
यस्तै कुराहरूले चाहिँ देशमा चाहिँ परिवर्तन ल्याउँछ।
तर मेरो साथ तपाईँलाई अलिकति मान्छेहरूले ट्रोल पनि बनाए नि, जस्तो होइन डोजरले गर्ने एक दुई घन्टा काम दिनैभरि लगाए पनि बने
भौतिक ल अब भयो, ए ल राम्रो आयो, यो पक्र्नु त एकछिन राम्रो आयो।
हो
बल्ल पो आयो त कुरा त। अब यहाँ सुन्नु, हो
भने के सामाजिक सञ्जालमा डोजरले 2 घन्टा गर्ने काम हर्क सामाङले 2 दिन लगायो श्रमदान भनेर।
हो हो हो, अब यहाँ सुन्नु है।
हो
अब त्यो जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै मैले उत्तर दिनै पर्छ।
हो हो
धरान उपमहानगरपालिकामा म निर्वाचित हुनु अगाडि केही पनि थिएन। 15-16 वर्ष पुरानो दुई चारवटा ट्र्याक्टरहरू मात्रै थिए।
हो हो हो
फोहोर मैलाको सङ्कलनमा जान्थ्यो, घेन्द्रे घेन्द्रे गर्दै आउँथ्यो, घेन्द्रे घेन्द्रे बिग्रिन। म आइसकेपछि मैले दुईवटा डोजर किनेँ।
हो दुईटा दुईटा
कतिवटा किनेँ फेरि भनौँ न, दुईवटा डोजर, एउटा रोलर है, एउटा मिनी रोलर पनि दुईवटा टिपर होइन, 4वटा कि 5वटा ट्र्याक्टर, एउटा ट्याङ्कर किने है उपमहानगरमा।
हो हो मिनी ए हो हो ए हो महानगरको नाममा
बेल्चै मात्रै हान्नु पर्थ्यो भने त म त 300वटा बेल्चा किन्थेँ होला नि त। डोजर किन्नेलाई त थुप्रो बेल्चा आउँछ हौ, कतिवटा आउँछ हिसाब गर्नुपर्छ है।
हो सयौँ आउँछ, सयौँ आउँछ,
हो हो है।
हजारौँ हो।
सुन्नु न, अब बेल्चा र चम्ची एउटै खालको देखिन्छ होइन? हामी भात चम्चीले खान्छौँ कि बेल्चाले?
करिब करिब चम्चीले खान्छौँ।
बेल्चाले खाँदा हुन्थ्यो होला नि त, झम्मै छिटो हुन्थ्यो होइन। ल फाला खा भाइ आँ गर भनेर यस्तो गरेर झ्याममा हानिदिँदा होइन, उताबाट फाल्ता भाइ आँ गरेर हुन्थ्यो। हरेक कुराको उपदेयता हुन्छ।
एक्जाममा दरै पुग्ने गरिदिनु भयो त।
ओ है, छिटो हुन्छ भन्दैमा हो डोजर पनि लिएर हामीले काम गर्दै थियौँ, तर डोजर उता काम गर्दैछ अनि यस्तो छ नि त हाम्रो पारा त भाइ, राम्रो लगाएर क्या तल फेरि जुत्तामा होइन टिलिक्क हुनुपर्छ फेरि नेताको त, यस्तो गरेर यस्तो टोपी माथि होइन, स्टकोट ट्याक्क हाफ, यही भाइ उता गर उता गर त्यता यताले भन्छ नि त मेयरहरूले त होइन।
ए हो हो
त्यहाँ थियो हाम्रो पनि साथीहरू पनि त्यस्तै त्यस्तै खालको छ।
छन् अझै पनि थुप्रै छन् होइन अरू त।
त्यसो गर्नुभन्दा बरु उता उसले डोजरले खन्दै गर्छ, यताबाट हामीले पनि गर्दै गरौँ नि त भने हो क्या, त्यो चिज भयो त।
हो ए
अनि विरोधीले चाहिँ खालि विरोध मात्रै गर्ने होइन, हरेक कुराको उपादेयता हुन्छ होइन र।
राम्रा पक्ष लुकाएर कहाँ छ कमजोरी भने जस्तो गरेर खोतल्ने काम भयो होइन।
दाँत कोटाउने सिन्का हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ,
सिन्का जस्तै देखिने झम्पल हुन्छ फेरि। दाँत झम्पलले कोटाइदिँदा पनि हुन्छ होला नि त, ढिलो हुन्छ ला आँगर भनेर क्या हुन्छ हुन्छ भनेको हुन्छ।
हुँदैन।
हरेक कुराको उपादेयता हुन्छ होइन, हरेक कुराको उपादेयता हुन्छ। सियोको उपादेयता, झम्पलको उपादेयता, चम्चीको उपादेयता, बेल्चाको उपादेयता, डोजरको उपादेयता, उपयोगिता, यी कुराहरू बुझ्नुपर्छ। र कतिखेर कहाँ के प्रयोग गर्ने भन्ने कुरा चाहिँ सिचुएसन अनुसार गर्ने हो। अरू केही छ?
जान्छ एउटा मात्रै पार्टीको झन्डाको विषयमा किन तपाईँ भन्नाले अब पार्टी भनिसाथ झन्डाले पनि चिनाउँछ, तर झन्डाको विषयमा चाहिँ यो पार्टीको झन्डा हुँदैन भन्नुभएको छ, किन यो मेयर साहब?
अब झन्डाको बारेमा चाहिँ हाम्रो झन्डाको बारेमा चाहिँ हाम्रो चुनाव चिन्ह रहन्छ, त्यति मात्रै हो।
जहाँ अन्त्यमा यो मात्रै चुनाव चिन्ह माटो नै, झन्डा पनि माटो नै।
झन्डामा चुनाव चिन्ह
झन्डा अब बनाउनै पर्छ भन्ने कानुन रहेछ, त्यसमा चाहिँ हामीले अरू झन्डाको परिकल्पना गरेका छैनौँ, त्यो चुनाव चिन्ह राखेको छ त्यति।
हस्, धन्यवाद, thank you, thank you mayor sir.
हस्, thank you. ल ल, तपाईँले पनि राम्रो गरिदिनु।
ल ल ल ल ल ल।
डरै पाउनु भएन।
अनि के छ अब हर्क साम्पाङले पार्टी खोल्नु भएको छ, तपाईँले पनि महत्त्वपूर्ण जिम्मेवारी पाउनु भएको छ भन्ने कुरा आएको छ, के हो कसो हो, कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरूको पार्टी? देशव्यापी यो फैलने क्रम कति समयमा सकिएला, के भन्नुहुन्छ?
हामी चाहिँ अब लगभग अब कति साथीलाई चाहिँ भन्छ हाम्रो रहर होइन, यो बाध्यता हो जसरी पार्टी खोल्ने चाहिँ, किनभने जुन जेनजीका भाइ बहिनीहरूको जुन उहाँले बलिदान दिनुभयो त्यसपछि प्रत्यक्ष कार्यकारी जुन प्रणाली आएको भयो राष्ट्रपति चुन्ने, त्यसपछि हामी दर्ता हुँदैन थियो।
हो हो हो।
मेरो साहब हाम्रो हर्क साम्पाङज्यू उम्मेदवारी दिनुहुन्थ्यो, तर त्यो नभएको खण्डमा चुनावमै जहाँको संसदीय दलीय चुनावमै जाने हुनाले हामीले चाहिँ यो रहर होइन बाध्यता हो। कति साथीहरूलाई म त्यो भन्न चाहन्छु। र विशेष गरी देश विदेशमा धेरै माया छ, हामीलाई सपोर्ट छ।
हो हो हो।
अब हामी लगातार यहाँ फर्केपछि
मैदान प्रदेशमा पनि यो पार्टीको अब शाखा विस्तार भइसकेको छ होइन, विभिन्न प्रदेश कमिटीहरू बन्दैछ होइन?
अहिलेसम्म त हामीले जिल्लाहरू मात्रै बनाएको छ, जिल्ला र गाउँपालिका, प्रदेश चाहिँ कता पनि भएको छैन।
कति जिल्लासम्म विस्तार भइसक्यो? तपाईँ पार्टीको प्रवक्ताको जिम्मेवारीमा हुनुहुन्छ भन्ने सुनेको छु, यो सही हो?
हजुर, अहिले तर्थ समितिमा चाहिँ मलाई प्रवक्ताको जिम्मेवारीमा छु म अहिले। म चाहिँ सत्य गुरुङ।
हर्क साम्पाङको श्रम शक्ति पार्टीमा प्रवक्ताको रूपमा सत्य घले हुनुहुन्छ, सत्य गुरुङ।
हजुर हजुर, अहिले चाहिँ छु, तर पछि चाहिँ हामी चाहिँ मैले भने अहिले धेरै जिल्लामा चाहिँ भइसकेको छ, तर पनि अब हामी चाहिँ भने अहिले तिहारपछि चाहिँ हामी एकदमै लाग्नेछु र सबैलाई welcome छ।
यो तीव्र गतिमा यो सङ्गठन विस्तारको काम अगाडि बढाउनुहुन्छ तपाईँहरू।
तर हाम्रो चाहिँ के छ, तर हाम्रो चाहिँ के छ विशेष छ भने चाहिँ हाम्रो चाहिँ सबैलाई welcome छ भने नि। हाम्रो भनेको हामी म यही भन्न चाहन्छु, हाम्रो जति पनि शुभचिन्तक साथीभाइलाई चाहिँ एमाले, माओवादी, काङ्ग्रेस यी सबैलाई पनि गाली गर्ने होइन, त्यहाँ हेरे पनि हाम्रै मान्छेहरू छन्, उनीहरूले पनि त्यहाँ सहकार्य गरेर हामी सबै मिल्नुपर्छ। र भोलिका दिन हामीले जसरी हाम्रो श्रम संस्कृतिका पार्टीका मुख्य चाहिँ के छ भने विकासमा चाइना र इन्डियासँग कम्पेयर गर्ने हो हामी विकासमा, त्यही हुँदा चाहिँ हामी उ गरौँ ल।